बिहानीको चिया चुस्कीसँगै अन्धेरीको निदेरीसम्म, परदेशका अग्ला भवनसँगै गाउँका कलकल पँधेरीसम्म, साहित्यपोस्ट.com, साहित्यिक यात्राको साथी।
अब सुन्दै हुनुहुन्छ कथा आजादीको फिक्का रङ र कथा लेख्नुभएको छ अजबी पौड्यालज्यूले। फुर्सदको बेला घरको छतमा गएर टहल्थे ऊ। आकाशमा झलमलाएका ताराहरू हेरेर रमाउँथे। सोच्ने गर्थे, सबैको दिलमा बसेको ध्रुव तारा जस्तै चम्कनेछु म। गमलामा फुलेको गुलाबको सुन्दरता देखेर आह्लादित हुन्थे। फूलसँग आफूलाई तुलना गर्दै अनुहारमा मादकता छर्ने गर्थे। जीवनभर साथ दिन्छु भन्ने श्रीमान साथमा थियो। दुईजना सन्तान हुर्किसकेका थिए। अभाव केही थिएन उसलाई। तैपनि पछिल्ला केही वर्षमा खल्लो हुँदै गएको थियो उसको दैनिकी। सपनाको स्वाद नमिठो हुँदै थियो। सबथोक पाएर पनि अपूर्ण, भरिभराउ भएर पनि अभाव जस्तो बिस्तारै गुड्दै थियो जीवनको रथ। निराकारभित्र आकार खोज्दै तौलँदै थिए जिन्दगीको तौल उसले। लामो समयको यातनापछि खुल्ला आकाशमा फुत्किएकी छ ऊ। दौडिएर गगन चुम्न मन छ। आज खुसीको दिन, तर खुसीमा छुट्ने अट्टहास हाँसो भने छुट्न सकेको छैन। न त दिल खोलेर हाँस्न सक्छे, न त चिच्याएर रुन सक्छे। भरोसाको बाँध भत्कियो अब। विश्वासको सगरमाथा ढल्यो। जटिल सम्बन्धको पूर्णविराम सँगसँगै उसले आजादी पाएकी छ, तर किन किन उसलाई यो स्वतन्त्रताले खुसी दिएन। उसले सोचेकी थिएन आजादीको रङ यति फिक्का हुन्छ भन्ने, खुसीको पल यति नमिठो शून्य हुन्छ भन्ने। फिका रङको खुसीको प्रमाणपत्र लिएर उसले शून्य शून्य लाग्ने आजादीलाई अब दैनिकी बनाउनु पर्नेछ। हुने छैन अब विश्वासको अभावमा जीवनको खल्लो आभास। पटक पटक प्रमाण जुटाउँदै प्रष्टीकरण मागिरहेको उसको लोग्नेको कुटिल चलाकीपन, हरेक पल उसको आदेशमा चल्नुपर्ने एउटा निरीह महिलाको भूमिका पनि सकिएको छ, पूर्ण विराम लागेको छ। उसलाई लागेको थियो सम्बन्ध जोगाउन मान्नु परेका हैकम, आदेश र जिम्मेवारीका बोझ थन्काएर एउटा गर्विलो जिन्दगी बाँच्छु भन्ने, पन्छी जस्तै आकाशमा उड्छु भन्ने, उडानका पखेटा फटफटाउँदै संसारभर पुग्छु भन्ने। तर खै किन आफैभित्र निस्सासिएकी छ ऊ। भर्खरै पाएको आजादीले उसलाई उकुस मुकुस भएको छ। शब्दविहीन र संवेदनाविहीन शून्य भएकी छ। उसको मानसिकता स्थिर प्राय छ। निकै भारी मनले आफ्ना सामान्य लुगाफाटा सुटकेसमा हालेर उसको लोग्ने घरबाट निस्किएको भर्खरै हो। गेट अगाडि कुरिरहेको ट्याक्सीमा एउटा सिटमा थचक्क बस्यो ऊ। निकै दयनीय भावमा घरलाई एकपटक हेऱ्यो, सुइय सुस्केर हाल्यो र गेट अगाडि उभिएको आकृतितिर नजर फर्कायो। गेट पछाडिको धुमिल आकृति सँगसँगै उसले मालाको धड्कन महसुस गर्यो। आफ्नो गल्तीको प्रायश्चित गर्दै बरोबरी आँसु वर्षायो। नयनबाट बर्सिरहेका आँसुको तपतपलाई महसुस गर्यो। आत्मग्लानीले शिर झुकायो। हरेक दिन हजारौं वचन लगाउन सक्ने ऊ आज भने नाजवाफ भएको थियो, शब्दविहीन भएको थियो। ऊ चुपचाप अगाडि बढ्यो। ट्याक्सीले स्पिड लिएको महसुस गर्न साथ उसले गेटभित्रबाटै अलि पर निहाले। कोही गइरहेको, केही छुटिरहेको र केही हराए झैँ उसलाई नमिठो लाग्यो। अप्रिय घटनाको आशंकाले भयभीत देखिन्थे ऊ। जिन्दगीको खम्बा नै भाँचिएपछि आउन सक्ने हरेक परिस्थितिको पूर्वानुमान गरिसकेकी थिए माला। आँखै अगाडि सूर्य चढेको ट्याक्सीले गति बढायो। बिस्तारै धुमिल हुँदै थियो उसको आकृति। हडबडाई ऊ लामो सास तानेर गेट ढ्याम्मै लगाई। एकै सासमा तीन तला माथिको कोठामा पुगेर बजारिए। ऊ बरबराई, उफ, कस्तो नमिठो आजादी, कति नमिठो स्वतन्त्रता। जुरुको उठेर ड्रेसिङ टेबलमा सजाएर राखेकी ती चुरा र पोते। अफिस जानु अघि छड्के सिउँदो कोरेर रातो सिन्दुर लगाउने गरेकी थिए। सिन्दुरको बट्टाले गिज्याए झैँ लाग्यो उसलाई। एकै झट्कामा दर्जनौँ चुरा फुटाई अनि सेतो कार्पेटको भुइँमा सिन्दुर छरेर रगताम्मे बनाई। लामो श्वास फेर्दै डाँको छोडेर रोई ऊ। दिनभरको अदालती झमेला, कागजात, वकिल, इजलास अनि न्यायाधीशको तार्किक प्रश्नको जवाफ। करिब 24 वर्षसम्मको सम्बन्ध निलो मसीको एक हस्ताक्षरसँगै पूर्ण विराम लागेको छ। अब पुनः नजोडिने गरी टुटेको छ, छुटेको छ एउटा सहयात्रा। दुःखका सयौं पहाड उक्लिएर सुखको गन्तव्य सुरु भएको थियो उसको। इज्जत, मान, प्रतिष्ठा, दौलत सब थोक मिलेको थियो। खुसी र सुख मात्र थियो उसको जीवनमा। तर सायद भावीले खुसी लेख्न छुटायो कि उसको निधारमा, वा दैवले नै नजर लगायो कि उसको खुसी र सुखले साथ छोड्यो। अटल विश्वासले अग्लो पहिचान बनाएको उसले आफूलाई नामेट पार्यो। मालाको विश्वास, त्याग र भरोसालाई लत्याउँदै पटक पटक धोका दिइरह्यो। ऊ कहिले सहकर्मीको रासलीलामा भेटिन्थ्यो त कहिले आफूले पढाउने विद्यार्थीसँग उठबसमा हुन्थ्यो। ऊ हरेक पटक केही न केही हरकत गरिरहेकै हुन्थ्यो। यो पटक भने मालाकै अगाडि कुकर्म गर्यो। यसैको परिणामस्वरूप एउटा प्रेमको महल गर्ल्याममा ढल्यो। सुखद परिवार क्षणैभरमै टुक्रियो। परिवारको विरुद्धमा गएर सूर्यसँग प्रेम विवाह गरेकी थिए मालाले। उसको विवाह पछाडि बन्द भए सबै आफन्तका आँगन अनि छहारीहरू। प्रेमको सागरमा सूर्यमालाको जोडी एक भएर अगाडि बढ्दै थियो। सुख, सङ्घर्ष र अभावका समयमा मायाको सहारा थियो र त छिट्टै बिति गए 2 दशक। जिम्मेवारीको जाँतोमा पिल्सिँदा पिल्सिँदै, दौडँदा दौडँदै आफैलाई खोज्ने, सोध्ने र माया गर्ने फुर्सद नै भेटिन उसले। पारिवारिक बन्धनले उसलाई मेसिन बनायो, अरूका लागि बाँचिदिने परजीवी बनाएको थियो। नराम्रा समाचार सुन्न मन लाग्दैन उसलाई। परिवार टुटेका छुटेका कथा पढ्न मन लाग्दैन मालालाई। प्रेम वियोगमा छटपटाएका प्रेमिल मन देख्दा छटपटाउँछ ऊ। बिछोडका दृश्यले आघात हुन्छ उसलाई। तर उसले जे नहोस् भनेकी थिए त्यही देखी उसले। चलचित्रमा पनि हेर्न नचाहने दृश्य आज साक्षात उसैले देखी। ऊ चुपचाप हेरिरहन विवश थिए। हुन त सूर्यका पछिल्ला केही व्यवहारले शङ्का नउब्जाएको पनि होइन, तर उसले बेवास्ता गरिदिएकी थिए। अनावश्यक आदेश र झैझगडाले हरेक दिन खल्लो बनाउँथ्यो सूर्य। यो गर, ऊ नगर, योसँग बोल, यसलाई यो किन भनिस्, किन सोधिस्, योसँग नबोल, हरेक काम गर्न अघि आदेश जारी गर्थ्यो। उसँगको मिठास सकिँदै थियो सम्बन्धमा, अनि भत्कँदै थियो भरोसाको धरोहर र आत्मीयता पनि। श्रीमानको लामो आयुको कामना गर्दै निराहार व्रत बसेर पूजा गर्ने तीजको दिन अफिस बिदा भएकाले ऊ ढिला नै उठी। सानैदेखि विद्रोही स्वभावकी ऊ व्रत धर्म भन्दा पनि मानवीय काममा विश्वास राख्थे। तीजको दिन घरमै श्रीमान र छोरासँग बिताउँछु भन्ने थियो। बिहान उठेर चिया बनाउने सुरसारमा थिए ऊ। माथिल्लो तल्लामा रहेको किचन पस्ने ढोकाभित्र लक थियो। उसलाई अचम्म लाग्यो, सधैँ खुल्ला हुने ढोका कसले लगायो? उसले ढकढक गरी। निकै बेरपछि हतारिँदै उसको लोग्नेले ढोका खोल्यो। ऊ हाफ प्यान्टमै थियो। असिन पसिन हुँदै टाउको निहुराएर हडबडाउँदै बोल्यो। उत्तिनै बेला घरमा बिहानको काम गर्न आउने केटी चोर बिरालोको चालमा बाथरुमभित्र पसे। मालाले बेसिन मुनिको डस्टबिन हेरी। भर्खर प्रयोग गरिएको कन्डमबाट तपतप लेदो चुहिरहेको थियो। माला केही बोल्नै सकिन, ड्याम्मै भुइँमा पछारी। अचेत अवस्थामै उसलाई सूर्यले सोफामा ढल्काएको थियो। होस आउँदा नजिकैको कुर्सीमा बसेर सूर्य फोनमा व्यस्त थियो। सूर्यको अनुहारमा आफूले कुकर्म गरे भन्ने अलिकति पनि पश्चाताप थिएन। मालाले बेस्वादिलो नजर फ्याँकी सूर्यको अनुहारतर्फ, मनमा नै धिक्कारी। उसले सोची, होइन यी पुरुषहरू कुन चिजले बनेका हुन्छन्, सेकेन्डभरमै रूप परिवर्तन गर्ने? कसरी गर्न सक्दा हुन् यस्तो नाटक? घरको किचनमै कामवालीसँग रासलीला मचाउन उनीहरूलाई कुन नैतिकताले दिँदो हो? अनि समाजमा नैतिकताको गफ लगाउँदै हिँड्न कुन स्वाभिमानले दिन्छ होला? सँगै हिँड्दा निकै माथिल्लो स्तरको कुरा गर्ने सूर्य घरमा काम गर्ने महिलासँग रङ्गे हात भेटिएपछि मालाले टुटाएकी हो सूर्यसँगको बाँकी जिन्दगी। अनि जीवनभर सँगै बाँच्ने सपना आँखै अगाडि देखेको सत्यलाई असत्य हो भनेर बाँच्ने अवस्थामा थिइन माला। सूर्यले लाख बिन्ती गर्यो, गल्ती भयो भन्दै माफ माग्यो, गिडगिडायो, ढुङ्गा बनेको मालाको मन पग्लिएन। केही दिन अफिसमा बिदा मागे र सम्बन्ध विच्छेदको मुद्दा अगाडि बढाएकी थिए। पटक पटक चोरी गर्दै आएको सूर्यलाई आफ्नो गल्ती खास लागेको थिएन। उसले पटक पटक हात जोड्यो, अब गल्ती नगर्ने बाचा गर्यो, छोराछोरीको खुट्टा छोएर पाउ पर्यो, तर माला स्वीकार्ने अवस्थामा थिएन। मालालाई सम्झाउनको लागि नेता लगायो, मन्त्री लगायो, पद पावर सबै प्रयोग गर्यो, तर सफल भएन। पूर्व कृषि मन्त्रीको पनि भिडियो सार्वजनिक भएको थियो भन्दै घटनालाई सामान्यीकरण गर्यो, तर विश्वास टुटेको मालाको मनले अब सूर्यलाई स्वीकार्ने अवस्था थिएन। सम्बन्ध विच्छेदको अन्तिम दिन इजलासमा बहस हुँदै थियो। धोका र चोटले आघात परेकी माला निकै कन्फिडेन्ट देखिन्थे। उसलाई यो जटिल सम्बन्ध सकाउन हतार थियो। उता सूर्य भने माफीको भिख मागिरहेको थियो। अरू बेला बोली सुनेरै सन्चो बिसन्चो थाहा पाउने माला अहिले भने सूर्यको आँखामा अनवरत छल्किरहेको आँसु देख्दा पनि निराश बनिन। जति बढी सूर्यको अनुहारमा पीडा देख्थे उति खुसी मिल्थ्यो उसलाई। घर परिवार र सम्बन्ध गुमाउनुको पीडा भन्दा पनि सम्पत्ति गुमाउनुको पीडा सूर्यको अनुहारमा झल्किन्थ्यो। इजलासमा धेरै पटक भनिरह्यो, जे सुकै होस् मालाको नाममा घर पास गर्न सक्दिनँ मैले। अन्तत भएको सबै सम्पत्ति छोराछोरीको नाममा राख्ने सहमति पश्चात नै राजी भएको थियो सूर्य। एक हप्तादेखि नै मालाको फोनमा घन्टी बजिरहेको छ। प्राय फोन नगर्ने उसको भिनाजुले गफ गर्न खोजिरहेका छन्। फेसबुकमा म्यासेज छाडेका छन्, भाइबरमा पनि खबर छाडेका छन्। उनी भन्दै थिए, हात खुट्टा भाँचेर कोठामा राख सूर्यलाई, एकपटकलाई माफ गरिदे, सम्बन्ध नै किन तोड्नु पर्यो? यस्ता घटना समाजमा भइरहन्छन् नि। पुरुषले गल्ती गर्यो भनेर महिलाले पनि गल्ती गर्नुहुन्न, मुद्दा फिर्ता लिनु। वर्षौँपछि फोन गरेको भिनाजुले एक मिनटमै आदेश र निर्देशन दिए। सूर्यको विषयमा कुनै बहस गर्नु थिएन उसलाई। मौन बसी माला। सूर्यले एकपटक मात्रै होइन, पटक पटक टुटाएको थियो उसलाई। कुटिल चाल चल्दै फसाएको थियो उसलाई। यो पटक उसले विश्वास तोडेको मात्रै होइन, मालाको मनमा बसेको उसको पूज्य तस्बिर पनि फुटाएको थियो, कहिल्यै नजोड्ने गरी टुटाएको थियो। आँखाबाट झरेको आँसु पुस्दै भिनाजुलाई प्रश्न गरी, सूर्यको ठाउँमा मैले पनि यस्तै गरेको भए तपाईँले यस्तै निर्देशन दिनुहुन्थ्यो? तपाईँ भन्न सक्नुहुन्थ्यो मालाले एकपटक गल्ती गरेकी हो, माफी दिनुहोस्? मालाको प्रश्नमा नाजवाब भयो उनी। अहिले सुन्दै हुनुहुन्थ्यो कथा आजादीको फिका रङ्ग, लेख्नुभएको थियो अजवी पौड्यालज्यूले।
बिहानीको चिया चुस्कीसँगै अन्धेरीको निदेरीसम्म, परदेशका अग्ला भवनसँगै गाउँका कलकल पँधेरीसम्म, साहित्यपोस्ट.com साहित्यिक यात्राको साथी।